एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी। नमस्ते, म विष्णु पोखरेल, कार्यक्रम बिजनेस सेन्टरमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदरणीय दर्शकवृन्द, नेपालमा पर्यटनको विकास हुन धेरै सम्भावना खोजिरहेको छ, थियो र छ। यो विषयमा बहस हिजो पनि थिए, आज पनि छ। नेपालमा पर्यटनको सम्भावना निकै धेरै छ भनेर हरेक मानिसले भनिरहेका हुन्छौँ, चाहे पर्यटन व्यवसायी, चाहे सरकार, चाहे अन्य सरकार निकाय। तर सो अनुसार पर्यटकको आगमन भने हुन सकिरहेको छैन। कहिले पर्यटन वर्ष, कहिले टुरिज्म इयर, विभिन्न नाममा पर्यटक भित्राउन त प्रयास गरियो, त्यो पनि सक्सेस हुन सकेको छैन। विशेष गरी कोभिडभन्दा अगाडि। कोभिड पछि त नेपालमा मात्र होइन, विश्व बजारमा नै पर्यटनको एक किसिमले अस्तव्यस्त नै देखियो। पछिल्लो समयमा पर्यटनले केही गति लिएको देखिन्छ केही देशमा र नेपालमा पनि सामान्य फ्लो बढे पनि अपेक्षित रूपले पर्यटनको फ्लो हुन सकिरहेको छैन र त्यो किसिमले विकास पनि हुन सकिरहेको छैन। आज हामी पर्यटनको विषयमा कुराकानी गर्नेछौँ र साथसाथै नेपाल आउने पर्यटकहरू, अधिकांश पर्यटकहरू ठमेल पुग्छन्। उनीहरू त्यहाँ बस्न, घुम्न, जे होस् उनीहरूको पर्यटनको हब नै ठमेल हो र भर्खर मात्र ठमेल पर्यटन विकास परिषदको चुनाव पनि सम्पन्न भएको छ र त्यहाँ नयाँ नेतृत्व पनि आएको छ। आज हामी पर्यटन र ठमेलको विकासका विषयमा कुराकानी गर्नेछौँ, जसका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भवेश्वर शर्मा। आउनुहोस्, उहाँसँग कुराकानी अगाडि बढाउँ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
सर्वप्रथम त तपाईँलाई बधाई छ।
हस्, धन्यवाद।
नवनिर्वाचित अध्यक्षको रूपमा आउनुभएको छ। ठमेल पर्यटनको विकासको विषयमा म आउँछु, पहिला समग्र पर्यटनको विषयमा कुराकानी गरौँ। कोभिड पछि विश्व पर्यटन बजार एक किसिमले अस्तव्यस्त नै भयो। विश्वमा नै मानिसहरू घरभित्र लकडाउन भयो, विभिन्न भए, घुम्न सक्छ। नेपालको कुराकानी गर्दा पनि जे होस् एक किसिमले झन्डै झन्डै 2 वर्ष त पर्यटन ठप्प नै भयो भन्नु। कोभिड बिस्तारै नर्मल हुँदै हुन त पुरै निमिट्यान्न त भएको छैन। अहिले जे होस् हाम्रो सामान्य जनजीवन हामी जसरी जिइरहेका छौँ, अहिलेको पर्यटनको फ्लोलाई हेर्दाखेरि कसरी मूल्याङ्कन गर्न सकिन्छ?
यस्तो छ, नेपालको पर्यटन क्षेत्र विशेष गरी यहाँका केही त्यस्ता चिजहरू छन् जुन चाहिँ पर्यटकहरू ती चिजको लागि नेपाल आउनै पर्छ। जस्तै ठमेल, म ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको अहिले प्रेसिडेन्टको रूपमा म आइरहँदा र मैले पर्यटन क्षेत्रमा गरेका अनुभवहरू र मेरो बुझाइ, ठमेलमा नेपालकै मात्रै नभएर विश्वको एउटा पर्यटकीय नगरी हो र हामीले नेपालमा आउने लगभग 80% पर्यटकहरूलाई ठमेलमा स्वागत गर्छौँ। र ती पर्यटकहरूको चाहिँ अनुभव हामीले हेर्दाखेरि रिलिजनको हिसाबले हेर्ने हो भने हामीसँग यस्ता ठुला रिलिजनको हिसाबले ती सम्पदाहरू छन्, चाहे पशुपतिनाथको कुरा गरौँ, चाहे बौद्धावलम्बीहरूको लागि लुम्बिनीको कुरा गरौँ। त्यस्तै कल्चरको हिसाबले हामीले हेऱ्यौँ भने हामीभित्र यति धेरै कल्चरहरू छन् जुन कल्चरहरू चाहिँ संसारमा कहीँ पाउँदै पाउँदैन। र नेचरको हिसाबले हेऱ्यौँ भने हामीसँग सगरमाथा छ र त्यो सगरमाथा संसारमा एन्टिक हो र नेपालमा बाहेक कहीँ पनि छैन। त्यसले गर्दाखेरि विश्वकै पर्यटकहरू ती चिजको लागि नेपाल नआई हुँदै हुँदैन र अधिकांश पर्यटकहरू यिनै तिनवटा कारणले नेपाल आउनुहुन्छ।
जस्तो होइन, म भन्न खोजेँ कोभिड पछि जुन अब त अहिले बिस्तारै जनजीवन सामान्य बन्दै गइरहेको छ नि, पर्यटकको जुन वृद्धि दर छ नि, कतिको छ अहिले ठमेलमा?
मैले भन्दै थिएँ, त्यो कारणले गर्दाखेरि चाहिँ यो कोभिडभन्दा अगाडि नेपाल सरकारले पर्यटन वर्ष 2020 घोषणा गरेको थियो र नेपालमा उत्साहजनक पर्यटकहरूको उत्साहजनक उपस्थिति थियो। पर्यटन व्यवसायीहरूले पनि त्यही हिसाबले आफ्ना व्यवसायहरूलाई प्रवर्धन गर्ने, आफ्ना व्यवसायहरूको क्यापेसिटीहरू बढाउने र अब नयाँ नयाँ इन्फ्रास्ट्रक्चरहरू बढाउने ती कामहरू भइरहेको थिए। र कोभिड त्यो भिजिट वर्ष 2020लाई हामीले स्वागत गर्न नपाउँदै कोभिडको पेन्डामिकले हामीलाई तहस नहसै बनायो र यो विश्व बजारलाई नै तहस नहस बनायो र विशेष गरी नेपालको पर्यटन क्षेत्रलाई बढी तहस नहस बनायो, किनभने हामी स्वदेशी पर्यटकहरूसँग भन्दा विदेशी पर्यटकहरूसँग मात्रै डिपेन्ड भएका थियौँ कोभिडभन्दा अगाडि। र अब कोभिड पछाडि यो 2 वर्षको जुन पेन्डामिक पिरियड बित्यो र बिस्तारै कोभिड चाहिँ अब पूर्ण रूपमा कन्ट्रोलमा नआए पनि राज्यले एउटा भ्याक्सिनको अवधारणा ल्यायो र सबैले first, second, third dose vaccine लगाएर अहिले करिब करिब सबै मलाई लाग्छ पर्यटन क्षेत्रका व्यवसायी तथा त्यहाँ काम गर्ने कर्मचारीहरूले पूर्ण रूपमा थर्ड डोजसम्मको भ्याक्सिन लगाइसक्नु भएको छ। र अहिले चाहिँ अलिकति चहल पहल बढेको छ, किनभने हामीले यो बिचको पिरियडमा विदेशी पर्यटकहरूसँग मात्रै निर्भर भएर हुँदो रहेछ र हामीलाई स्वदेशी पर्यटकहरू पनि चाहिँदो रहेछ भन्ने हिसाबले राज्यले पनि भिजिट वर्ष 2020 के अरे आफ्नो देश आफ्नो देश भ्रमण भनेर एउटा कार्यक्रम ल्यायो र त्यो कार्यक्रमले पनि केही सपोर्ट गर्यो र नेपालीहरू पनि एक ठाउँबाट अर्को ठाउँमा चलपल।
जस्तो म तपाईँलाई बिचमा अलिकति रोकेँ है, जस्तो खास म आउँछु तपाईँको भनेकोमा, जस्तो हामी टुरिज्महरूको विषयमा समीक्षा पनि गरौँला, त्यस विषयमा खास किन सकेन भन्ने कुरा। जस्तो तपाईँ एउटा गहकिलो शब्द उच्चारण गरौँ, आन्तरिक पर्यटक पनि चाहिँदो रहेछ भन्ने भान भयो भने नर्मली हेर्दाखेरि पेन्डेमिकभन्दा अगाडि जस पर्यटन व्यवसायहरू विदेशी भइदिए हुन्थ्यो, नेपालीहरूले खर्च गर्नु छैन, विदेशी भए अलिक डलरमा कमाउन सक्ने त्यो धारणा थियो।
हजुर,
पेन्डेमिकले होइन पर्यटनलाई त स्वदेशी पनि चाहिँदो रहेछ, दिगो त स्वदेशी हुँदो रहेछ भन्ने त्यो ज्ञान दिया हो।
त्यसलाई चाहिँ यस्तो छ, त्यो यो दुई चाहिँ पाटोबाट हेर्नुपर्छ। किनभने हामीसँग पेन्डामिक, यो कोभिड पेन्डामिक आउनुभन्दा अगाडि पर्यटनको सीमित पूर्वाधारहरू थिए र सीमित क्यापासिटीहरू थिए। अनि ती पूर्वाधार र ती क्यापासिटी अनुसार विदेशी पर्यटकहरू नै सिजनमा ओभरफ्लो नै हुने गरी आउने, क्यापासिटीभन्दा बढी आउने र अफ सिजनमा चाहिँ फेरि पर्यटन व्यवसायीहरू अथवा त्यहाँ काम गर्ने कर्मचारीहरू चाहिँ फेरि आफ्नो कामहरूमा लाग्ने अनि बिजनेसलाई प्रमोसन गर्नको लागि विदेश भ्रमण गर्ने, त्यो गर्ने, त्यसरी चाहिँ चलिरहेको थियो र स्वदेशी पर्यटकहरू, आन्तरिक पर्यटकहरूलाई चाहिँ त्यति प्राथमिकतामा राखेको अवस्था थिएन, होइन? त्यो चाहिँ सत्य कुरा हो। र यो पेन्डामिक पछि चाहिँ अब हामी विदेशी पर्यटकहरूलाई त ल्याउनै सकेनौँ र हाम्रा स्वदेशी पर्यटकहरू पनि विदेश जान सक्नु भएन, होइन? उहाँहरूलाई पनि दुइटै कस्तो ट्युनिङ मिल्यो भन्दा उहाँहरू पनि विदेश जान नसक्ने अनि फेरि हामीले पनि विदेशबाट विदेशी पर्यटकहरूलाई नेपालमा ल्याउन नसक्ने, त्यो वातावरण भइसकेपछि हामीले चाहिँ स्वदेशी पर्यटकमा चाहिँ कम्तीमा ब्रेक इभनमा जाने गरी, कम्तीमा आफ्नो चाहिँ दैनिक खर्च मेन्टेन गर्ने गरी चाहिँ अब यिनीहरूलाई विभिन्न प्याकेजहरू ल्याउनुपर्छ र एक ठाउँबाट अर्को ठाउँमा भौगोलिक हिसाबले, तपाईँको चाहिँ रिलिजनको हिसाबले, कल्चरको हिसाबले चाहिँ स्वदेशी पर्यटकलाई कसरी घुमाउन सकिन्छ भनेर पर्यटन व्यवसायीहरूले विभिन्न प्याकेजहरू निकाल्नुभयो र ती प्याकेजहरू एकदमै फ्रुटफुल भयो भन्ने मलाई लाग्छ। र यो कोभिड कन्ट्रोल भइसकेपछि तपाईँले अहिले हेर्नुभयो भने चाहिँ डाँडाकाँडाहरूमा बनेका रिसोर्टहरू, जस्तै नगरकोटकै कुरा गरौँ, नगरकोटमा जाँदाखेरि तपाईँले फ्राइडे स्याटरडे त्यहाँ लगभग 80% चाहिँ आन्तरिक पर्यटकहरू पाउनुहुन्छ। जस्तै पोखरामा जानुभयो भने त्यस्तै अवस्था देख्छु मैले, र चितवनमा सौरातिर जानुभयो भने त्यस्तै अवस्था देख्छु र अरू रिसोर्टहरूमा, अरू होटलहरूमा भने तपाईँको चाहिँ होलिडेहरूमा चाहिँ नेपाली स्वदेशी पर्यटकहरूकै जमघट बढी भएको पाइन्छ। र अब चाहिँ हाम्रो सोच पनि के हो भन्दाखेरि विदेशी पर्यटक र स्वदेशी पर्यटकले खर्च गर्ने रेसियो पनि अलमोस्ट उस्तै छ, होइन? र स्वदेशी पर्यटकलाई नै हामीले चाहिँ अलिकति प्रमोट गर्न सक्यौँ भने कम्तीमा चाहिँ विदेशी पर्यटकहरू नभएको बेलामा हामीले हाम्रो व्यवसायहरू बन्द गरेर बस्नुपर्ने अवस्था आउँदैन र कम्तीमा चाहिँ हामीले ब्रेक इभनमा हाम्रा व्यवसायहरू लान सक्छौँ भन्ने पर्यटन व्यवसायीहरूको अहिलेको बुझाइ हो र अहिले चाहिँ त्यो अवस्था देखिन्छ।
जस्तो यो पेन्डेमिकको पार्ट एउटा छ, पेन्डेमिकभन्दा अगाडि पनि जस्तो 2020 त हामीले मनाउनु पाएनौँ, त्योभन्दा अगाडि पनि पर्यटन भ्रमण वर्ष विभिन्न मनाएको हो होइन। त्यतिखेर पनि के हो भने चाहिँ हामीले 10 लाख पर्यटकको अपेक्षा गरेको थियौँ। म ओभरअल पर्यटनको विषयमा कुरा गर्दैछु, किनकि तपाईँ विगत लामो समयदेखि ठमेलमै बसेर पर्यटन व्यवसाय गरेको हुनाले र त्यो तपाईँ त्यो समितिमा पनि धेरैचोटि पनि रहनुभएको सायद मलाई लाग्छ योभन्दा अगाडि कार्यकालमा पनि 10 लाख पर्यटक अपेक्षा गरेको थियो, तर त्यो सक्सेस हुन सकेन होला। विगतमा भन्दा केही पर्सेन्ट बढी होला, त्यसमा हामी अब कति रमाउने भन्ने कुरो अर्को पाटो होला, तर त्यो लक्ष्य हासिल गर्न सकिएन। खासै नेपालमा हामीले पर्यटनका विषयमा धेरै, चाहे सरकार चाहे व्यवसाय, धेरै सम्भावना छ, पर्यटनको प्रचुर सम्भावना छ, यस्तो छ उस्तो छ यो छ ऊ छ भनेर धेरै बोलियो, धेरै बोलिरहेका छौँ। यसमा अरूलाई मात्र होइन, हामी पनि बोलेका होला, हामी मिडियाको पाटो पनि, तर पनि अपेक्षा जुन हुन्छ नि पुरा भएको छैन, टुरिस्ट त्यो हिसाबले आउन सकेको छैन। यसको पछाडिको कारण के होला? खास हामीसँग पूर्वाधार भएन कि, हाम्रो प्रचार प्रसार पुगेन कि, हामीले त्यहाँ हामीसँग जे छ त्यो बेच्न सकेनौँ कि, खास के लाग्छ तपाईँलाई?
यस्तो तपाईँले भन्दै गर्दाखेरि नेपालको पर्यटन क्षेत्रको अहिलेसम्म जति प्रवर्धन भएको छ र जसरी नेपालमा जति पर्यटकहरू अहिलेसम्म आउनुभएको छ, यो टोटल्ली प्राइभेट सेक्टरले र पर्यटन व्यवसायीहरूले पहल गरेर पर्यटन व्यवसायीहरूको सोर्सबाट मात्र नेपालमा पर्यटक आएको हामीले पाउँछौँ र राज्यले नेपालमा पर्यटकहरूलाई ल्याउनको लागि गर्नुपर्ने भूमिका हामीले जिरो जस्तै देख्छौँ राज्यको तर्फबाट, होइन? जस्तै आज तपाईँको चाहिँ विभिन्न इन्फ्रास्ट्रक्चरहरू जति बनेका छन् प्राइभेट सेक्टरबाट, जस्तै हिजो यहाँले भने जस्तै भ्रमण वर्ष योभन्दा अगाडिको हामीले चाहिँ भ्रमण वर्ष मनाउँदै गर्दाखेरि 10 लाख टुरिस्ट ल्याउनुपर्छ भनेका थियौँ, ल्याउन सक्छौँ भनेका थियौँ। त्यतिखेर 10 लाख टुरिस्ट आएनन् होला, तर यो भिजिट वर्ष 2020 मनाउँदै गर्दाखेरि नेपालमा सरदर 12 लाखको हाराहारीमा टुरिस्टहरू आएको त्योभन्दा अगाडिका वर्षहरूको हाम्रो चाहिँ डाटाहरूले बताउँछ, होइन? र भिजिट वर्ष 2020 मनाउँदाखेरि कति टुरिस्ट आउँथे त्यो डाटा त हामीले हेर्नै पाएनौँ, होइन? कोभिडको कारणले हेर्नै पाएनौँ। र विशेष गरी चाहिँ अहिले नेपालमा हेर्नुभयो भने मैले चाहिँ अस्ति एउटा डाटा लिएको थिएँ, अहिले 18वटा 5 स्टार होटलहरू नेपालमा आउँदैछन्। हेर्नुहोस् त, ती 18वटा 5 स्टार होटल आउनु भनेको त त्यो होटल कसले ल्याएको भन्दा प्राइभेट सेक्टरले ल्याएको हो नि त, होइन? प्राइभेट सेक्टर त यस्तो उत्साहजनक हिसाबले चाहिँ अहिले पर्यटन क्षेत्रमा लगानी गरिरहेको छ, हिजो पनि गरिरहेको थियो, आज पनि गरिरहेको छ।
जस्तो तपाईँले राज्य
र म यहाँलाई टुङ्गाउँदैछु। र त्यसले गर्दाखेरि चाहिँ पर्यटन क्षेत्रको जति प्रवर्धन भएको छ, जति अहिलेसम्म टुरिस्ट आएका छन्, त्यो प्राइभेट सेक्टरको कारणले मात्रै आइरहेछन्। र यही अवस्थामा राज्यले जसरी पर्यटन व्यवसायीहरूले जति प्राइभेट सेक्टरबाट चाहिँ विभिन्न तरिकाले पहल भएको छ, होइन, र त्यही गरी राज्यले पनि नेपालमा चाहिँ अब हामी चाहिँ पर्यटन मैत्री बन्नुपर्छ र यदि हामीले देशलाई चाहिँ समृद्ध बनाउने भने पर्यटनभन्दा अर्को विकल्प छैन। हामीले पटक पटक भन्ने गरेका छौँ, हाम्रा डाँडा काँडाहरू रिसोर्टले भरिन्छन्।
अनि तपाईँले त्यसो भनिरहँदा, तपाईँले व्यवसायीहरूको पहल व्यवसायले मात्रै भनिरहँदा पर्यटन मन्त्रालय छ, पर्यटन मन्त्रालय छुट्टै छ, यो भनेको पर्यटककै लागि हो, यसले अरू काम गर्दैन, यसले पर्यटनकै विकासका लागि भनेर सरकारले खोले हो। पर्यटन विभाग छ, पर्यटकहरूलाई सहजीकरण गर्ने, उनीहरूलाई इन्फ्रास्ट्रक्चरलाई लगानी गर्ने, पर्यटनका विभिन्न उनीहरूलाई चाहिने होटल जे होस् भन्छ। तपाईँले जस्तो पर्यटनका धेरै व्यवसाय त पर्यटन विभागसँग ठोकिराखेको छ नि, उनीहरूको भूमिका चाहिँ के शून्य नै भयो कि काम नगरे हो?
यो शून्य नै हो तपाईँको। वास्तवमा भन्ने हो भने पर्यटन मन्त्रालयको कुरा गर्नुहोस्, पर्यटन विभागको कुरा गर्नुहोस्, अब अहिले त सङ्घीय के अरे अहिले त प्रदेश दुईटा सरकार छन्, त्यहाँ दुई दुईवटा पर्यटन मन्त्रीहरू हुनुहुन्छ, दुई दुई ठाउँमा चाहिँ पर्यटन विभागहरू छन् हजुरको, होइन?
सङ्घीय प्रदेश
र उनीहरूले गरेको पर्यटन क्षेत्रमा आज 1 2 3 गरेर यस्ता हामीले बहस गर्दै गर्दाखेरि त्यहाँका मन्त्रीज्यूहरू, जस्तै आज पर्यटन मन्त्रीज्यूहरूसँग हामीले बहस गर्न पाएको भए एकदमै राम्रो हुन्थ्यो। उहाँहरू चाहिँ मन्त्री भएर नेपालको पर्यटन प्रवर्धनमा के गर्नुभयो, 1 2 3 गरेर सोध्नुहोस्, हेर्नुहोस्, होइन?
नीति नियम त बनाउनु भएको छ।
र नीति नियम बनाउनु भएको छ र ती नीति नियम कम्प्लिट तपाईँको चाहिँ पर्यटन व्यवसाय मैत्री हुनुपर्नेमा कम्प्लिट व्यवसायीहरूको अहितमा बनिरहेका छन्। आज कोभिडले तपाईँको चाहिँ पर्यटन व्यवसायीहरू यति मर्कामा परेका छन्, आज आफ्ना व्यवसायहरू, आफ्ना हिजो बनाएका संरचनाहरूको आज ब्याङ्कमा किस्ता तिर्न सक्ने अवस्था छैन, आफ्नो दैनिक जीविकोपार्जन गर्नलाई गाह्रो गाह्रो भएको छ, आफ्ना उद्योगहरूमा काम गर्ने पर्यटन विभिन्न उद्योगहरूमा काम गर्ने कर्मचारीहरूलाई चाहिँ तपाईँको तलब दिन नसकेको अवस्था छ। आज चाहिँ पर्यटन व्यवसायीहरूका व्यवसायहरू रिन्यू गर्नलाई चाहिँ डबल शुल्क निर्धारण गरिएको छ। र तपाईँको चाहिँ मैले अस्ति मात्र एउटा सूचना पाएँ, प्रत्येक व्यवसायीले तपाईँको चाहिँ पर्यटन उपत्यका पर्यटन शाखामा चाहिँ 6-6 महिनाको विवरण बुझाउनु पर्ने, कारोबारको विवरण बुझाउनु पर्ने भनेको छ। हामीले एक वर्षको कारोबारको विवरण बुझाउन नसकेर आज चाहिँ व्यवसायीहरू चाहिँ तहस नहस भएर बसेको अवस्था छ र तैपनि हामीले चाहिँ 3 महिनाको टाइम थपेर चाहिँ हामीले यसरी काम गर्थ्यौँ।
होइन, राज्यले तिमीहरूले गरेको कारोबारको विवरण बुझौ भन्नु गलत हो र?
होइन, राज्यले त्यो विवरण बुझाउँदाखेरि विवरण त्यसै बन्छ र त्यसमा पनि त तपाईँको चाहिँ एक्सपर्टिजहरू लगाउनुपर्छ, तपाईँको चाहिँ त्यहाँ कर्मचारीहरू अर्को नियुक्ति गर्नुपर्छ। आज वार्षिक रूपमा विवरण तयार गर्दाखेरि चाहिँ तपाईँको चाहिँ हामीले करिब करिब 50,000 खर्च गरे हुन्थ्यो भने अब हामीले 6-6 महिनामा रिपोर्ट तयार गर्दाखेरि त हाम्रो त 1 लाख रुपियाँ खर्च भयो नि त तपाईँको। त्यसले गर्दाखेरि त्यो चिजलाई, किनभने त्यो पर्यटन विभागले, पर्यटन महाशाखा अथवा चाहिँ पर्यटन मन्त्रालयले त पर्यटन व्यवसायीलाई कसरी सहज गराउने हो? उहाँहरूले चाहिँ के भन्नु पर्थ्यो भन्दा वार्षिक रूपमा तपाईँहरूले चाहिँ ट्याक्समा जे रिपोर्ट बुझाउनुहुन्छ, कम्पनी कार्यालयमा जे रिपोर्ट बुझाउनुहुन्छ त्यो रिपोर्ट चाहिँ पर्यटन शाखामा पनि पठाउनुहोस् है, उपत्यका पर्यटन शाखामा पनि पठाउनुहोस् है भनेर उहाँहरूले भनेको भए के हुन्थ्यो भने त हामीसँग बनिरहेका रिपोर्ट हुन्थ्यो। हामीले त वार्षिक रूपमा त हामीले गरेका कारोबारहरूको रिपोर्ट त कर कार्यालयमा पनि बुझाएका छौँ, तपाईँको चाहिँ अडिट पनि गराएका छौँ र तपाईँको कम्पनी कार्यालयमा पनि बुझाइरहेको छौँ नि त।
ठिक छ, यो व्यवसायलाई
अब अहिले पर्यटन उपत्यका पर्यटन शाखाको लागि फेरि हामीले छुट्टै रिपोर्ट बनाउनु पर्ने हो 6-6 महिनामा, भोलि एक एक महिनाको रिपोर्ट बनाउला, बनाउनुहोस् भनेर भन्ला, होइन? अनि त्यहाँबाट यो चाहिँ पर्यटन व्यवसायी मैत्री छै छैन त यी नीति नियमहरू। र यस्तो बेलामा चाहिँ तपाईँको चाहिँ हरेक व्यवसायीहरू रिन्यू गर्दाखेरि डबल त्रिपल शुल्क लगाइएको छ, ती पर्यटन मैत्री छन् कि छैनन् त? आज त नेपालमा सकेसम्म धेरै पर्यटकहरू कसरी ल्याउने, सकेसम्म धेरै रोजगारी कसरी सिर्जना गर्ने र यहाँ चाहिँ वैदेशिक मुद्रा सकेसम्म धेरै कसरी भित्राउने भनेर राज्यले सोच्नुपर्ने हो नि त। आज तपाईँको वैदेशिक मुद्रा चाहिँ तपाईँको राष्ट्र ब्याङ्कमा तपाईँको सङ्कलन नभएर त्यो चाहिँ विदेशबाट हामीले इम्पोर्ट गर्ने सामानहरू रोक्नु परेको अवस्था छ, होइन? हामीले वैदेशिक मुद्रामा अब हामी चाहिँ
यो ठिक छ, यो व्यवसायलाई परेको मर्काको विषयमा राज्यले सुन्ला, तपाईँहरूले लबिङ पनि गर्नु होला, सायद कार्यक्रम त्यो तपाईँको व्यवसाय र राज्यको पाटो हो। मैले अलिकति जोड्न खोजेको, तपाईँले जस्तो सरकारको पाटो भूमिका भएन, जिरो भयो भनेर भन्नु ठिक छ, त्यो र सरकारले गर्नुपर्ने पाटो उसलाई राम्रो गरेको छ भने उसको पनि कमजोरी होला। र मैले यहाँनिर अलिकति जोड्न खोजेको पर्यटन व्यवसायहरू पनि जस्तो कहिलेकाहीँ यता हिमालतिर गएर कहिले के खुवाइदिने, पखाला लगाएपछि हेलिकप्टर दौडाउनु पर्ने बिमालाई, यहाँभित्र पनि विकृति त छन् नि त। सबै पर्यटन व्यवसाय होला, पर्यटन व्यवसायीहरूले आफ्नो बल बुताले भ्याएछन्, टुरिस्टहरू ल्यायो होलान्, राज्यले सहयोग गरेन, एउटा पाटो छ। तपाईँले भनेको पाटोमा राज्यको पाटो अर्को छ, राज्यको व्यक्ति भए उहाँ सोध्नुहुन्थ्यो, त्यो पनि सोधौँला अर्को कुनै दिन। पर्यटन व्यवसायले पनि एकदम इमान्दारिताका साथ काम गरेका छन् नेपालमा।
त्यो 100मा 100 कहीँ पनि संसारमा कुनै पनि सेक्टरमा हुँदैन। पर्यटन सेक्टरमा मात्रै नभएर, पर्यटन व्यवसाय मात्रै नभएर, चाहे तपाईँको ब्युरोक्रेसीमा के ब्युरोक्रेसीले चाहिँ भ्रष्टाचार गर्ने भनेर चाहिँ तपाईँको नियम कानुन बनाएर त्यहाँ ब्युरोक्रेसीले नितान्त देश र जनताको लागि काम गर्ने कर्मचारीहरू पनि त होला नि त। तर दुई चारजना यस्ता बदमास छन्, उनीहरूले आफ्नो जिन्दगीमा आफूले प्रयोग गर्न नसक्ने अकुत सम्पत्ति कमाएर भ्रष्टाचार गरेर तपाईँको होइन उनीहरूले सात पुस्तासम्मलाई जम्मा गरेका छन्। जस्तै पोलिटिसियनहरूको कुरा गरौँ, तपाईँको हिजो 48 सालमा चप्पल लाएर आएका मान्छेहरू आज प्राडो पजेरोमा हिँड्छन् र उनीहरूका विशाल महलहरू छन्, ती कहाँबाट आए तपाईँको? र पर्यटन व्यवसायीहरूमा पनि कोही खराबी मान्छेहरू होला र हामीले के भन्छौँ भने हामीले खराब पर्यटन व्यवसायीहरूलाई संरक्षण गरौँ भनेर चाहिँ हामीले कहिले पनि भन्दैनौँ। तिनलाई त कानुनी दायरामा ल्याएर पर्यटन क्षेत्रमा पर्यटकहरूलाई असर पर्ने कुनै पनि कार्य गर्छ भने चाहे व्यवसायी होस् चाहे कर्मचारी होस् कानुनी दायरामा ल्याउनुपर्छ र त्यसको खोजी नीति हामीले पनि गरेका छौँ। र हामीले पनि पटक पटक हाम्रा व्यवसायीहरूलाई के भन्छौँ भन्दा यदि खबरदार तपाईँहरूले चाहिँ नेपालको कानुन नियम कानुनभन्दा बाहिर गएर अथवा कुनै पनि पर्यटकहरूलाई असर पर्ने गरी उनीहरूले गलत सन्देश लिएर उनीहरूको देशमा जाने गरी काम गर्नुभयो भने तपाईँहरूलाई चाहिँ हामीले कारवाही गर्छौँ भनेर हामीले पटक पटक उहाँहरूलाई सजग बनाएका छौँ। र यदि कसैले गलत कार्य गरेको छ भने राज्यले ती कानुन बनाएर चाहिँ उनीहरूलाई कारवाही गर्नु पऱ्यो नि त। अहिले यहाँले भने जस्तै रेस्क्युको कुरा गर्नुभयो होला होइन, पदयात्रामा जाँदाखेरि त्यहाँ चाहिँ विदेशी पर्यटकहरूलाई विभिन्न के बिरामी हुने कुराहरू खुवाइन्छ, खुवाइसकेपछि उनीहरूलाई चाहिँ बनावटी रूपमा रेस्क्यु गरिन्छ र रेस्क्युको पनि अधिकतम पैसाहरू लिइन्छ भनेर त्यसो छानबिन समिति बनाएको थियो पर्यटन मन्त्रालयमा। खै त ती पर्यटन मन्त्रालयमा बनेको छानबिन समितिले आज तिनीहरूलाई कारवाही गरेको, त्यो त सबै सेटिङमा सबै कुरा मिले त होइन। ल भन्नु त, सेटिङमा सबै कुरा पावर र पहुँच भयो भने सबै कुरा मिल्ने र त्यहाँ यदि सर्वसाधारण पर्या हुन्थ्यो भने एउटा चाहिँ तपाईँको गाइडले त्यो काम गरे हुन्थ्यो अथवा पोटरले त्यो काम गरे हुन्थ्यो भने कारबाहीमा पर्थ्यो र त्यहाँ गर्ने व्यवसायीहरू पनि ठुल्ठुला थिए र तिनीहरूको सेटिङ थियो, उनीहरूले मिलाए, आज कोही पनि कारबाहीमा परेन।
यो भनेको सेटिङमा भइरहेको छ।
भनेपछि हामी त्यस्तालाई कारबाही गर्नु। आज पनि तपाईँको यो मिडियाबाट म के भन्छु भन्दा यदि पर्यटन क्षेत्रमा पर्यटकहरूलाई असर पर्ने, पर्यटन व्यवसायीहरूलाई असर पर्ने र सम्पूर्ण पर्यटन सेक्टरलाई नै आँच आउने कुनै पर्यटन व्यवसायीले त्यो कार्य गर्छ अथवा नेपालमा आउने पर्यटकले पनि सबै कस्टमर पर्यटकहरू राम्रा हुन्छन् भन्ने छैन, हजारौँमा चाहिँ एकजना त्यहाँ पनि पर्यटकहरू पनि गलत नियतले आउँछ, तिनीहरूलाई कारबाही गरौँ न, तिनीहरूलाई साझेदारी प्रोग्राम बनाऊ, व्यवसायीलाई कारबाही गरौँ, तिनी खराब नियत लिएर आउने पर्यटकहरूलाई कारबाही गरौँ, तर अरूलाई त प्रोत्साहन गर्नु पर्यो नि।
म अलिकति तपाईँलाई रोकेँ है। जस्तो पर्यटन विभाग छ, पर्यटन विभाग चाहिँ पिपिपी मोडलमा छ, सरकार पनि छ, व्यवसायीहरू पनि छन्, व्यवसायीहरूको पनि त्यहाँ प्रतिनिधित्व हुन्छ।
Nepal tourism board PPP मोडलमा हजुर
Nepal tourism बोर्डमा, नेपाल टुरिज्म बोर्डमा त्यहाँ व्यवसायीहरूको पनि सहभागिता हुन्छ, सरकार पनि हुन्छ, सरकारको पनि लगानी छ, व्यवसायीहरूको पनि त्यहाँ सहभागिता। त्यहाँबाट एकै ठाउँ भएर पनि काम गर्न नसक्दो रहेछ त्यसले, कि त्यो पङ्गु नै भयो त्यो संस्था
यस्तो छ। त्यहाँ पनि कस्तो छ भन्दाखेरि त्यहाँ को जान्छन्, पर्यटन विज्ञ जानु पऱ्यो नि त्यहाँ। हेर्नुहोस् त्यहाँ को जान्छ भन्दा पार्टीको टिको लगाएर जसले चाहिँ वर्षौँसम्म चाहिँ पर्यटन व्यवसायीको नाममा उसले एउटा व्यवसायी बनेको होला होइन, कहीँ न कहीँ कम्पनी दर्ता गरेर राखेको होला, तर ऊ चाहिँ पर्यटन विज्ञको रूपमा त्यहाँ नगएर पार्टीको क्यान्डिडेटको रूपमा जान्छ तपाईँको। अनि उसले के काम गर्छ ल भन्नुहोस् त। अनि त्यहाँबाट होइन पर्यटन बुझेर जाने केही साथीहरू हुनु होला होइन, केही साथीहरू हुनु होला, तर अधिकांश तपाईँले के पाउनुहुन्छ भन्दा पार्टीको टिको लगाएर पर्यटन क्षेत्रको विज्ञ भन्दा पनि त्योभन्दा बाहिरको क्षेत्रको विज्ञ जानुहुन्छ।
भने पर्यटन बुझेर जाँदैन कि
अनि विज्ञ गएपछि त्यहाँ पनि के हुन्छ भन्दा पोलिटिकल तपाईँको चाहिँ त्यो कुनै समयमा कुनै मन्त्रीले नियुक्ति गरेका हुन्छ, कुनै समयमा कुनै मन्त्रीले नियुक्ति गरेका हुन्छ। अनि जुन पार्टीको चाहिँ मन्त्री छ त्यही पार्टीको मन्त्रीले आफ्ना कार्यकर्तालाई त्यहाँ नियुक्ति गरेका हुन्छ। अनि त्यहाँ गएर उहाँहरूकै कुरा मिल्दैन। हेर्नुहोस् नीति नियम बनाउने कुरामा उहाँहरूको पिपिपी मोडल भनेर भएन नि, र उहाँहरूकै कुरा मिल्दैन। र त्यहाँ लानलाई त राज्यले के गर्नु पर्थ्यो, कुनै टुरिज्म बोर्डको सदस्य लानलाई पहिला तपाईँको चाहिँ पर्यटन क्षेत्रका विज्ञहरूबाट चाहिँ पब्लिकलाई चाहिँ त्यो पब्लिक फेस गर्न सक्ने गरी डाटा माग्नु पऱ्यो, सार्वजनिक बहस गराउनु पऱ्यो। त्यहाँ जाने मान्छे ऊ टुरिज्म बोर्डमा किन सञ्चालक समितिमा जाँदैछ होइन, र उसले पर्यटन क्षेत्रमा के योगदान पुऱ्याएको छ हिजोको दिनमा, र ऊ भोलिका दिनमा त्यहाँ गइसकेपछि उसले के गर्छ भनेर चाहिँ पब्लिक बहस गराएर चाहिँ त्यहाँबाट छानेर लानु पर्थ्यो नि। त्यो होइन, झोलाबाट ल्याएर चाहिँ उहाँहरूले टिको लाएर चाहिँ त्यहाँ नियुक्ति गर्नुहुन्छ। अनि उहाँले के गर्न सक्नुहुन्छ, अनि उहाँहरू त्यहाँ दुई तिनवटा पार्टीको हुनुहुन्छ, जुन जुन मन्त्रीले आफ्नो पालामा नियुक्ति गर्नुभएको थियो त्यो पार्टीको हुनुहुन्छ। अनि त्यसपछि उहाँहरूको त्यो डिस्कस गर्दा गर्दै मेरो कार्यक्रम मेरो कुरा लाने कि तेरो कुरा लाने भन्दा मात्रै डिस्कस गर्दा गर्दै त्यो पनि त्यहाँको रिजल्ट जिरो हुन्छ। अनि त्यसपछि अहिले त नेपाल टुरिज्म बोर्ड विवादमा परेको तपाईँले देखिरहनु भयो होला, कहिले सिओलाई चाहिँ के गरिया हुन्छ, कहिले चाहिँ त्यहाँका बोर्ड डाइरेक्टरहरूलाई के गरिया हुन्छ, विभिन्न मिडियाहरूबाट तपाईँहरूकै मिडियाहरूबाट हामीले पाउँछौँ।
मन्त्री र सिओकै लफडा परिरहेको हुन्छ।
र त्यहाँ कहिले पनि एकता भएर नेपालको पर्यटन प्रवर्धनको लागि काम गर्ने भनेर कुनै कार्यकालमा काम गरेको कुनै बोर्ड सदस्यहरू चाहिँ एकदम मिलेर चाहिँ काम गरेको तपाईँले देख्नु भएको छ? देख्नु भएको छैन। त्यसले गर्दाखेरि के गर्नु पर्यो भन्दा त्यहाँ सिओ ल्याउँदाखेरि पनि नितान्त पोलिटिकल लबिङ गरेर होइन, क्षमताको आधारमा ल्याउनु पर्यो। र त्यहाँ जाने प्राइभेट सेक्टरबाट त्यहाँ प्रतिनिधित्व गर्ने व्यवसायी साथीहरू पनि क्षमताका आधारमा प्रतिस्पर्धा गरेर कम्तीमा 200 जना पर्यटन व्यवसायीहरूलाई जम्मा गरेर पर्यटन व्यवसायका अगुवाईहरूलाई जम्मा गरेर त्यहाँबाट चाहिँ प्रतिस्पर्धा गराएर त्यहाँ उहाँहरूले चाहिँ राम्रो प्रेजेन्टेसन गरेर तपाईँको चाहिँ त्यो क्षमताका आधारमा त्यहाँ नियुक्ति गरियो भने उहाँले वास्तवमै पर्यटन क्षेत्रको लागि काम गर्नुहुन्छ।
हुन्छ।
हेर्नुहोस्,
जस्तो अब तपाईँ ठमेल पर्यटन विकास परिषदको अध्यक्षमा भर्खर आउनुभएको छ।
हजुर,
पर्यटनको विषयमा यति धेरै बहस पनि गर्यो र ठमेल भनेपछि तपाईँले अहिले पनि भन्नु 80% पर्यटक ठमेलमा बस्ने, घुम्ने या यावत कारणले त्यहाँ पुगेका हुन्छन् नेपालमा आउने पर्यटकमध्ये। र ठमेल पर्यटकीय सहर हो, नगरी भनौँ न, सहर भन्दा पनि नगरी हो, यो यसमा दुई मत भएन। ठमेलको परिचय कहिलेकाहीँ कस्तो हुन्छ, पर्यटकको परिचय एकातिर छ, कहिलेकाहीँ के हुन्छ त्यहाँ झै झगडा, शान्ति सुरक्षादेखि अनेक कुरा पनि सुनिन्छन् कि। तपाईँले ठमेललाई कस्तो बनाउने सोचका साथ आउनु भएको छ?
यस्तो छ, ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल भनेको ठमेलका घरधनी र व्यवसायीहरूको छाता संस्था हो र त्यसले घरधनी र व्यवसायीहरूको बिचमा पुल बनेर काम गर्छ र ठमेलमा भएका समग्र समस्याहरूलाई पहिचान गरेर ती समस्याहरूलाई सम्बन्धित निकायमा लगेर कार्यान्वयन गराउनको लागि अधिकतम लबिङ गर्ने काम गर्छ, प्रेसर क्रिएट गर्ने काम गर्दछ। हाम्रो काम भनेको त्यही हो। र हामीले चाहिँ हामीसँग न ठुलो बजेट छ राज्यले छुट्याएर ठमेलको विकासको लागि यो गर भनेर बजेट दिया हुन्छ होइन, न हाम्रो त्यहाँ आन्तरिक सोर्स छ, केही पनि छैन। र हामीले गर्ने भनेको चाहिँ पुलको काम गर्ने हो, चाहे सरकारी निकायसँग होस्, चाहे घरबेटी र व्यवसायको बिचमा होस्, चाहे सुरक्षा निकायसँग होस्, पुलको काम गर्ने हो। र हामी आउँदाखेरि, हाम्रो कार्य समिति आउँदाखेरि हामीले हिजो चुनावको बेलामा पनि के भनेका थियौँ भन्दा ठमेलमा हाम्रो कार्यकालमा 5-6 वटा कामहरू चाहिँ हामीले जसरी पनि गर्छौँ र त्यो गराउनुको लागि हामीले अधिकतम पहल गर्छौँ, हामीले प्रतिबद्धता पनि जाहेर गरेका छौँ।
त्यो सर्टकटमा बताइदिन्छ।
र अहिले हामी आइसकेपछि पनि हामीले यी काम गर्नको लागि जस्तै मेरो नेतृत्वमा कार्यभार सम्हालेको हाम्रो कार्य समिति करिब करिब एक महिना पनि पुगेको छैन र अहिले हामीले चाहिँ हामी आएको 24 घन्टाभित्र हामीले 48 घन्टाभित्र हामीले चाहिँ प्रदेशको मुख्यमन्त्रीलाई ल्याएर अब पर्यटन क्षेत्रमा के गर्ने र ठमेलको लागि के गर्नुपर्नेछ भनेर चाहिँ उहाँसँग हामीले अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ र हामीले एउटा ज्ञापन पत्र पनि दियौँ। त्यस्तै गरेर चाहिँ हाम्रो पर्यटन मन्त्री प्रदेशको पर्यटन मन्त्रीज्यूलाई ल्याएर पनि हामीले हाम्रै कार्यकक्षमा छलफल गरेर एउटा ज्ञापन पत्र दिएका छौँ र प्रदेशले यो यो गरिदिनु पर्यो र ठमेललाई विशेष पर्यटकीय क्षेत्रको रूपमा घोषणा गरिदिनु पर्यो। किनभने ठमेलमा भएका अधिकांश व्यवसायीहरू, अधिकांश भन्दा पनि 100% व्यवसायीहरू नै पर्यटन मुखी व्यवसायीहरू हुन् र उनीहरूले पर्यटकको लागि मात्रै सेवा दिन्छन्, चाहे प्रोडक्ट बेच्ने हिसाबले होस्, चाहे सेवा दिने हिसाबले होस्। त्यसले गर्दाखेरि चाहिँ ठमेललाई विशेष पर्यटकीय क्षेत्र घोषणा गरिदिनु पर्यो र विशेष पर्यटकीय क्षेत्र घोषणा गरिसकेपछि त्यो क्षेत्रभित्र चाहिने पूर्वाधारहरू सेवा सुविधाको हिसाबले होस्, तपाईँको चाहिँ इन्फर्मेसनको हिसाबले होस्, गुणस्तरको हिसाबले होस्, सबैलाई त्यो मापदण्डमा लगेर त्यो खालको राज्यले चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने छ भने इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्यो, सेवा सुविधामा नियमन गर्नुपर्ने छ भने ती सेवा सुविधामा नियमन गरिदिनु पर्यो र गुणस्तरमा चाहिँ सुधार गर्नुपर्ने छ भने राज्यले तिनीहरूलाई चाहिँ यो यो क्राइटेरिया अनुसार चाहिँ तपाईँहरूले आफ्ना सेवा सुविधाहरू यो गुणस्तरका बनाउनुहोस् भनेर चाहिँ त्यो गाइडेन्स दिनु पर्यो र व्यवसायीहरू पनि त्यो कुराहरू गर्नलाई तयार हुनु पर्यो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ अहिले शान्ति सुरक्षाको हिसाबले स्वाभाविक रूपमा हो, ठमेलमा धेरै चुनौतीहरू छन् शान्ति सुरक्षाको हिसाबले। यहाँले देख्नु भएको छ, कहीँ एउटा आए आमसभा गर्यो कुनै पार्टीले भने त्यो आमसभा गर्दाखेरि त्यहाँ चाहिँ कति शान्ति सुरक्षा, कति सुरक्षाकर्मीहरू खटिनु भएको हुन्छ। किनभने त्यहाँ त स्वाभाविक रूपमा मान्छेको जमघट बढिसकेपछि त्यहाँ भइपरि आउने घटनाहरू हुन सक्छन् भनेर शान्ति सुरक्षा अपनाउने हो। ठमेल त तपाईँले हेर्नुभयो भने आमसभा जस्तै हुन्छ सधैँभरि, किनभने हामीले त त्यही भएर नै ठमेल भएको, त्यही भएर नै त्यहाँ 80% त पर्यटकहरू आउनुभएको हो र ठमेलमा तपाईँको 30औँ प्रकृतिका विभिन्न विधाका व्यवसायीहरू हुनुहुन्छ र त्यहाँ चाहिँ दैनिक रूपमा
जस्तो अहिले त्यहाँ जस्तो तपाईँ आउनभन्दा अगाडिका समस्या र तपाईँले समाधान गर्न लागेको के छन्, एक दुईवटा मुद्दा बताइदिनु।
हामीले चाहिँ 1 2 3 गरेर नै भनेका छौँ। त्यो कारणले गर्दाखेरि सबभन्दा ठुलो चुनौतीको विषयवस्तु भनेको त्यहाँ धेरै मान्छेहरूको त्यो जमघट हुने र आउने जाने क्रमहरू भइरहने र त्यहाँ चाहिँ अब रात्रिकालीन व्यवसायहरू पनि त्यही रूपमा चाहिँ फस्टाएर गइरहेको हुनाले त्यहाँ चाहिँ 24 घन्टा अहिले राज्यले पनि ठमेललाई खोल्नुपर्छ भनेर घोषणा पनि गरिरहेको हुनाले एउटा व्यवसायीले अर्को व्यवसायलाई असर नपर्ने गरी सबै व्यवसायीहरूलाई सम्मानित तरिकाले चलाउने र त्यहाँ आउने आगन्तुकहरू चाहे स्वदेशी पर्यटक हुन् चाहे विदेशी पर्यटकहरू हुन्, उनीहरूलाई चाहिँ शान्ति सुरक्षाको हिसाबले म सुरक्षित छु र म यहाँ एक्लै घुम्न सक्छु, मैले चाहेको कुराहरू खान सक्छु भनेर शान्ति सुरक्षाको प्रत्याभूति पहिला हामीले चाहिँ ग्यारेन्टी गर्नुपर्नेछ।
त्यो भनेको एक नम्बरमा सुरक्षाको प्रत्याभूति।
शान्ति सुरक्षाको प्रत्याभूति ग्यारेन्टी गर्नको लागि अहिले हामीले चाहिँ त्यहाँ आउने दरबार वृत्तको प्रमुख र लैनचौर वृत्तको प्रमुखसँग हामीले चाहिँ अस्ति मात्रै लामो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ र ठमेललाई चाहिँ अबको हामीले एउटा समिति पनि गठन गर्नको लागि निर्णय गरिसकेका छौँ। सोह्रखुट्टे वृत्तको इन्सपेक्टर, दरबार वृत्तको इन्सपेक्टर, ट्राफिकको इन्चार्ज र टुरिस्ट पुलिसको इन्चार्ज र ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलको प्रतिनिधित्वमा 5 जनाको हामीले एउटा समिति गठन गर्छौँ र त्यो समितिले त्यहाँ अध्ययन गरेर सुरक्षाको हिसाबले सुरक्षा निकायले के गर्नुपर्ने हो, सुरक्षाको चुस्त दुरुस्त व्यवस्था मिलाउनको लागि नगर प्रहरीले के गर्नुपर्ने हो, काठमाडौँ महानगरपालिका स्थानीय सरकारले के गर्नुपर्ने हो, अरूले के गर्नुपर्ने हो, हामीले त्यहाँ चाहिँ एउटा बुँदागत रूपमा नै त्यो कुराहरू गर्छौँ र त्यति हामीले गऱ्यौँ भनेदेखि शान्ति सुरक्षाको व्यवस्थापन राम्रोसँग गर्न सकिन्छ।
जस्तो तपाईँले अहिले एउटा उठाउनु भएको थियो, मैले सुनेको कुरा, म गलत पनि हुनसक्छु, तपाईँले क्लियरिफाई गरिदिनु होला। ठमेलमा व्यवसायी र घरबेटीको बिचमा पुलको काम गर्छौँ भन्नुभएको थियो।
र त्यहाँका व्यवसायीले हेर्दाखेरि के भनेपछि ठमेल अहिले त आधी ठमेल झन्डै चाइनिज बजार जस्तो भइसकेको छ हेर्दाखेरि, बाहिर हेर्दाखेरि। मैले चाइनिजको विरोध गर्न खोजेको होइन कि, उहाँहरूको उपस्थिति बाक्लो छ अहिले। त्यहाँ पहिल्यैदेखि काम गरिरहेका व्यवसायहरू चाहिँ पलायन हुने अवस्था आयो, किनभने चाहिँ नयाँ नयाँ व्यवसायहरू विदेशी व्यवसायहरू आउने, उनीहरूले जति भन्यो उति भाडा तिर्ने, तर हामी चाहिँ पलायन हुने अवस्था आयो भनेर गुनासो पनि गर्नुभएको छ। त्यो सत्य हो।
त्यो एउटा दुःखद घटना हो, त्यो दुःखद घटना हो र त्यहाँ केही गलत मनसाय राख्ने र त्यहाँ चाहिँ केही एक दुईजना दलालहरू छन्, ती दलालहरूले चाहिँ आफ्नो पर्सनल फाइदाको लागि के गर्दाखेरि राम्रो हुन्छ भनेर त्यस्ता खालका कार्यहरू गरेका छन्। र हामीले बेला बेलामा सचेत घरधनीलाई पनि सचेत गराउने गरेका छौँ र व्यवसायीलाई पनि भन्ने गरेका छौँ। र अहिले यो तपाईँको मिडियाबाट पनि मैले के भन्छु भन्दाखेरि कुनै पनि स्वदेशी व्यवसायलाई विस्थापित गरेर कुनै गलत मनसायले विदेशीहरूलाई ल्याएर चाहिँ त्यहाँ एउटा जमघट बनाइन्छ भने त्यसको विरुद्धमा ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिल जहिले पनि खडा हुन्छ र त्यसको विरुद्धमा हामीले जहिले पनि त्यस्तो कार्य गर्ने मान्छेहरूलाई हामीले कारवाही गर्छौँ। र अहिले तपाईँहरूकै मिडियाबाट हामीले थाहा पाउँछौँ है, पुलिस प्रशासनले विभिन्न चाइनिज व्यवसायीहरूलाई त्यहाँबाट चाहिँ धरपकड गरेर समातेको भन्ने हामीले बुझ्छौँ। उनीहरूले यदि गलत मनसाय गरेर चाहिँ त्यहाँ कार्य गरेका छन् भने उनीहरूलाई समात्दाखेरि उनीहरू कुन सोर्सबाट चाहिँ त्यहाँ ठमेलमा आए र उनीहरूलाई त्यो प्लेटफर्म कसले बनाइदियो, त्यहाँ सम्झौता कसले गराइदियो, चाहे लिगल सम्झौताका कुरा गरौँ, चाहे घरबेटी र व्यवसायीसँग उनीहरूसँग भेट गराउने कुराहरू गरिदिउँ होइन, चाहे त्यो चाहिँ त्यो नेगोसिएसनका कुराहरू गरिदिउँ, त्यो कसले गरिदियो, त्यो चाहिँ चाहे नेपाली होस् चाहे विदेशी होस्, उसलाई राज्यले समात्नु पऱ्यो क्या, उसलाई निगरानीमा राख्नु पऱ्यो नि।
भने गलत गर्ने अलिकति छोड्दैन, हामी कार्यक्रमको अन्तिममा छौँ।
गलत गर्छ भने हो, त्यस्तो भयो भने त्यस्ता मान्छेहरूले, किनभने चाइनिजहरूलाई त यहाँ आएर मैले यो गर्छु भन्नको लागि त डाइरेक्ट आएर त त्यहाँ त्यो गर्न सक्दैनन् नि, त्यहाँ त कोही न कोही नेपाली इन्भल्भ भएको हुन्छ र होइन, कोही न कोही ठमेललाई बुझेको मान्छे इन्भल्भ भएको हुन्छ।
भनेको त्यो घरबेटी र उसको
त्यस्ता मान्छेहरूलाई चाइनिजलाई समात्दाखेरि नेपालीलाई पनि समात्नु पऱ्यो र त्यो सोर्स खोज्नु पऱ्यो।
त्यो द्वन्द्व बढायो, त्यो तपाईँले द्वन्द्व बढेको मैले सुनेको कुरा सत्य हो।
अनि गलत कार्य गर्ने चाइनिज छ भने जुन घरमा बसेर उसले गलत कार्य गरिरहेको छ त्यो घरबेटीलाई पनि कारवाही गर्नु पऱ्यो क्या, घरबेटीलाई पनि, किनभने घरबेटीलाई नदिएको भए त उसले त्यो गर्न पाउँदैन थियो नि त।
त्यसो भए भनेको
र घरबेटीलाई पनि कारवाही गरियो भने के हुन्छ भन्दा गलत मनसायले होइन, द्वन्द्व यसलाई नभनौँ, द्वन्द्व भन्न मिल्दैन, द्वन्द्व होइन, तर त्यहाँ चाहिँ के भयो भन्दा त्यहाँको चाहिँ जुन वातावरणलाई बिगार्ने काम गरियो र त्यहाँ चाहिँ ठमेललाई यस्तो हुन्छ है भनेर चाहिँ त्यो बाहिर जाँदाखेरि त्यो खालको म्यासेज गयो, त्यो म्यासेज जान दिनु हुँदैन।
यो द्वन्द्व त देखिया सत्य हो नि,
र त्यस्ता कार्य गर्ने मान्छे फेरि ठमेलमा मात्रै हुँदैनन्, ती चाइनिजहरू अरू ठाउँमा पनि बसेका छन्। जस्तै हिजो कोभिडको बेलामा 144 जना चाइनिज समात्दाखेरि त्यो त ठमेलबाट समातिएको थिएन, त्यो त कोही लाजिमपाटबाट समातिएको थियो, कोही बालुवाटारबाट समातिएको थियो, कोही चाहिँ तपाईँको चाहिँ बुढा नीलकण्ठबाट समातिएको थियो। भनेपछि खराब मनसाय राखेर आउने चाहे जोसुकै होस् त्यसलाई चाहिँ कानुनी दायरामा ल्याउनु पऱ्यो, चाहे स्वदेशी होस् चाहे विदेशी होस्, उसलाई कानुनी दायरामा ल्याउनु पऱ्यो र त्यस्तालाई संरक्षण गर्ने, त्यस्तालाई त्यहाँ लगेर चाहिँ व्यवस्थापन गर्ने ती नेपालीहरू को हुन् तिनीहरूलाई खोजी खोजी राज्यले कारवाही गर्नु पऱ्यो, नम्बर 1।
चाइनिज मात्र होइन कि जो पनि।
र नम्बर 2 चाहिँ यदि राम्रो मनसाय लिएर चाहिँ म नेपालमा गएर व्यवसाय गर्छु, त्यहाँ लगानी गर्छु भनेर आउँछ भने र कानुनी दायराबाट आउँछ भने त्यो व्यवसायलाई हामी ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले जहिले पनि स्वागत गर्छौँ र त्यो चाहिँ नेपाल सरकारले बनाएको कानुनी दायरालाई फुलफिल गरेर आउनु पऱ्यो। र त्यो भयो भने त्यस्ता मान्छेहरू, त्यस्ता व्यवसायीहरू हामीले भित्राउन सकेनौँ भने फेरि हाम्रो पर्यटन क्षेत्र बर्बाद पनि हुँदैन। र गलत मनसाय राखेका मान्छेहरूलाई कारवाही गर्ने र राम्रो मनसाय राखेर आउने मान्छेहरूलाई प्रोत्साहन गर्ने।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा ठमेल टुरिज्म विकासको परिषदको विकासका लागि के के गर्दै हुन्छ अन्तिममा?
हामीले 1 2 3 गरेर नै अहिले हामीले भनिरहेका छौँ र हामीले यी धेरै कुराहरू धेरै ठाउँमा ज्ञापन पत्र दिएका छौँ।
ओके,
एक नम्बरमा हामीले शान्ति सुरक्षा व्यवस्थापन गर्ने, त्यसको लागि हामीले तीव्र रूपमा पोलिसी लेभलमा अहिले काम गरिरहेका छौँ। दुई नम्बरमा तपाईँको चाहिँ त्यहाँको स्वच्छ ट्राफिक व्यवस्थापन गर्ने, ट्राफिक व्यवस्थापन गर्नको लागि तपाईँको शान्ति सुरक्षा व्यवस्थापन गर्नको लागि अहिले हामीले लगभग 350 वटा सिसी क्यामेराहरू राख्ने भनेर त्यो एउटा चाहिँ डाटा नै तयार गरेका छौँ र त्यसको लागि चाहिँ फाइनेन्सियल सोर्सको लागि विभिन्न निकायमा हामीले चाहिँ हारगुहार गरिरहेका छौँ अहिले। र त्यहाँ अहिले ठुलो समस्यामा रहेका सडक बालबालिका र फुटपाथ छ र फुटपाथ र सडक बालबालिकालाई पनि उचित व्यवस्थापन गर्ने र तिनीहरूलाई चाहिँ भोलिका दिनहरूमा त्यहाँ चाहिँ आउने पर्यटकहरूले त्यो ह्यासलमेन्ट त्यो फिल गर्न नपरोस्, त्यसको लागि अहिले हामीले काम गरिरहेका छौँ। र त्यहाँ अर्को चुनौती भनेको फोहोर मैलाको पनि छ र फोहोर मैला चाहिँ ठमेलमा बेलुका 11 बजेदेखि बिहान 5 बजेभित्र चाहे त्यहाँ प्राइभेट कम्पनीले काम गर्छ भने उनीहरूले त्यो त क्राइटेरियाभित्र उठाउनु पऱ्यो, होइन काठमाडौँ महानगरपालिकाले काम गर्ने हो भने काठमाडौँ महानगरपालिकाले त्यो भित्र गर्नु पऱ्यो, होइन भने ठमेल टुरिज्म डेभलपमेन्ट काउन्सिलले नै त्यसको जिम्मा लिएर हामीले बेलुका 5 बजेदेखि के अरे बेलुका 11 बजेदेखि बिहान 5 बजेभित्र त्यहाँका फोहोरहरू उठाएर त्यहाँका बाटाहरूलाई चाहिँ हामीले सफा गरेर त्यहाँ चाहिँ सहज तरिकाले पर्यटकहरूलाई हिँड्ने वातावरण सिर्जना गर्नुपर्छ। र बाहिरको पर्यटन क्षेत्र र ठमेलको पर्यटन क्षेत्रमा चाहिँ क्वालिटीको हिसाबले, गुणस्तरीय सेवाको हिसाबले फरक हुनु हुँदैन। त्यसमा अब हामीले योभन्दा अगाडिको कार्यकालमा म सदस्य, महासचिव, उपाध्यक्ष हुँदै म अहिले अध्यक्षको रूपमा त्यहाँ आइरहेको छु र म उपाध्यक्ष भएर चाहिँ काम गर्दै गर्दाखेरि हामीले त्यहाँ ठमेलमा तार व्यवस्थापन गर्नको लागि सञ्चय कोषबाट काम सुरु गरेका थियौँ। त्यहाँ चाहिँ 40% वायरहरू व्यवस्थापन भइसकेको छ र अब 60% वायरलाई हामीले व्यवस्थापन गर्नुपर्नेछ। त्यो वायर व्यवस्थापन गर्दा गर्दै हामीले चाहिँ त्यहाँका होर्डिङ बोर्डहरूलाई पनि व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर र सम्बन्धित वडा अध्यक्षज्यूसँग बसेर हामीले धेरै कुराहरू गरिसकेका छौँ र अब छिटै नै हामीले करिब करिब यो पानी पनि बन्द भइसकेपछि र हाम्रो आफ्नो तयारी पनि पुरा भइसकेपछि अबको 15-20 दिनमा हामीले ती तारहरूलाई व्यवस्थापन, होर्डिङ बोर्डलाई व्यवस्थापन गर्न काम सुरु गर्छौँ र होर्डिङ बोर्ड, तार व्यवस्थापन गर्ने, सिसी क्यामेरालाई चाहिँ त्यहाँको आवश्यकता अनुसार चाहिँ जोड्ने, जडान गर्ने र त्यहाँ चाहिँ शान्ति सुरक्षा र ट्राफिक व्यवस्थापन राम्रोसँग गर्न सकियो भने र त्यहाँका सडक बालबालिकालाई राम्रोसँग व्यवस्थापन गर्न सकियो, फुटपाथलाई राम्रोसँग व्यवस्थापन गर्न सकियो भने ठमेललाई चाहिँ तपाईँको नमुना पर्यटकीय नगरी बनाउन सकिन्छ र त्यो हाम्रो मूल नारा हो र हाम्रो कार्यकालमा हामीले त्यसलाई यहाँ केही यो मिडियाबाट म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, त्यो हाम्रो कार्यकालमा कम्प्लिट हुन्छ।
हुन्छ, कार्यक्रममा आइदिनु, आफ्ना केही कुरा राखिदिनु, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँ आएर यहाँको मिडियाबाट ठमेलका र समग्र पर्यटन क्षेत्रका केही विषयवस्तुहरू राख्ने मौका दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिलेलाई कार्यक्रम बिजनेस सेन्टर यति नै। हामी अर्को हप्ता यही समयमा उपस्थित हुने नै छौँ। गाउँ सहर दुनियाँ बिग्रने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।